रिस, घमण्ड र अभिमान। प्राणीहरूको, बोट बिरुवाहरूको, कीट पतङ्गहरूको, बाली नालीहरूको, सम्पूर्ण जीव प्राणीहरूको जीवनको निरन्तरताको परिपाटी मैले मिलाएको छु। प्रत्येकले आफ्ना सन्ततिहरू जन्माउँछन्। यसरी सम्पूर्ण जीव प्राणीको धरतीमा अस्तित्व रहिरहन्छ। जसले प्राकृतिक नियम पालना गर्दछन् तिनीहरूको जीवन सहज सरल बन्दछ। जसले प्राकृतिक नियमको परिपालना गर्दैनन् तिनीहरूको जीवन कष्टकर बन्दछ। डाइनोसरहरू यो धरतीमा पैदा भएका अत्यन्त विचित्रका जनावरहरू थिए। तिनीहरू ठूलो शरीर भएका भीमकाय जनावर थिए। तिनीहरू सबै अहिले धरतीबाट लोप भए। तिनीहरू अत्यन्त ठूला हुनाले तिनीहरूको भरण पोषण गर्न ज्यादै मुस्किल हुँदै गयो। जति माया गर्दा पनि तिनीहरूको वंशको संरक्षण गर्न सकिएन। मैले यिनीहरूको वंशको रक्षा गर्न सक्दो प्रयास गरेकी हुँ। यिनीहरू प्रकृति माताको विरुद्धमा काम गर्न थाले। जसरी अहिले मानवहरूले प्रकृति माताको विरुद्धमा काम गरिरहेका छन्, त्यसै गरेर यिनीहरूले काम गर्न थाले। यिनीहरूको ठूलो समूह थियो। त्यो ठूलो समूह काहीँ बाली नाली अन्न उब्जेको स्थानमा पुग्दथ्यो, त्यो सारा सखाप पारिदिन्थ्यो। यिनीहरू कुनै शाकाहारी कुनै मांसाहारी पनि थिए। हात्तीले जसरी रुखका हाँगाहरू भाँच्दथे, कलिला मुन्टाहरू मात्र खान्थे, भाँचेको अरू हाँगाहरू छोडिदिन्थे, थोरै खान्थे, धेरै जङ्गल नष्ट गर्दथे। बथान जहाँ जान्थ्यो त्यहाँको जङ्गल तहस नहस पारेर नष्ट गरिदिन्थे। रुख बिरुवामा मात्र होइन, जनावरहरूमा पनि यिनीहरूको आक्रमण गर्दथे। लामो गर्दन, ठुलो शरीर, ठुला दाँत, धाराहरू भएका ठुलो मुख हुनाले यिनीहरूले हात्तीलाई पनि जितेका थिए। यिनीहरूले हात्ती बथानमा पसेर धेरै हात्तीहरूलाई मारिदिन्थे। साना कलिला बच्चाहरूको मात्र मासु खान्थे, थोरै खाने धेरै नाश गर्ने गर्दथे। बाघहरू, हात्तीहरू, गैँडाहरू सबै डाइनोसरदेखि डराउँथे, लुक्थे। कंगारूका जस्ता अगाडिका साना पछाडिका ठुला खुट्टाहरू थिए। पुच्छरले पनि टेक्ने, आडेस लिने काम गर्दथे। डाइनोसरहरू अत्यन्त उज्जण्ड भए, अत्यन्त विनाशकारी भए। प्रकृति माताका अरू धेरै सन्ततिहरूको जीवन कष्टकर बनाए। अरू प्राणीलाई मास नाच्न थाले। पानी खाँदा सानोतिनो खोला खोल्सीहरू यिनीहरूले सुकाइदिन्थे। पानी बग्न छोड्दथ्यो। यिनीहरू जहाँ जान्थे त्यहाँ धेरै कुराहरू नासिन्थे। डाइनोसर पुगेको स्थानमा धरती उजाड बन्दथिन्। प्रकृति माताका यिनीहरूप्रति माया ममता कम हुन थाल्यो। यिनीहरूले अरू प्राणीको जीवन सङ्कटमा पार्न लागेको देखेपछि यिनीहरूको अस्तित्व समाप्त गर्न प्रकृतिलाई बाध्यता भयो। हात्ती र अरू जङ्गली जनावरहरू मानवहरूले संरक्षण गर्ने गरेका छन्, तर हात्ती बाघ आक्रमण भएर मानव बस्तीमा क्षति गर्न थाले भने तिनीहरूलाई मार्ने चलन मानवहरूले बनाएका रहेछन्। त्यसै गरी डाइनोसरहरूको उग्र व्यवहार देखेर प्रकृति मातालाई पनि खपिसक्नु भएन। हात्तीहरू पनि रुखका हाँगा भाँच्दछन्, जुन भाँच्दछन् त्यो खान्छन्। यिनीहरू भाँचेकोबाट थोरै खान्थे, सबै खेर फाल्थे। माताले यिनीहरूमा अत्यन्त ठुलो क्रोध भरिदिनुहुन्थ्यो। यही क्रोधको कारण यिनीहरू आफै नष्ट हुँदै जान थाले। जब आहार कम हुन्थ्यो, पानी कम हुन्थ्यो अनि यिनीहरूको आक्रोश बढ्न थाल्थ्यो। यिनीहरू अर्को नजिकको साथीलाई टोकिदिन्थे। ठुलो मुख हुनाले टोकेको ठाउँमा ठुलो घाउ बन्दथ्यो। यही घाउ पाकेर यिनीहरू मर्दथे। यिनीहरू लामो आयु भएका थिए। हात्तीको जस्तो लामो आयु थियो। यिनीहरूको अत्यन्त ठुलो रिस भरिएको हुनाले खाना कम भएको बेला अत्यन्त रिसाउँथे। जनावर पनि ठुलो, रिस पनि ठुलो। प्रजननको बेलामा त झन आक्रामक बन्दथे। भालेहरू टोकाटोक गर्दथे। पोथीहरू बच्चा बच्ची जन्मेको बेला यस्तै आक्रामक बन्दथे। जनावर पनि ठुलो, रिस पनि ठुलो हुनाले डाइनोसर संसारबाट लोप भए। जगत जननी माताले जब रिस दिनुहुन्छ त्यही रिस रिसाको लागि विष बन्दछ। डाइनोसरमा रिस नभएको भए डाइनोसर अहिले हामीले पनि देख्न पाउने थियौँ। रिस, अभिमान र घमण्डले डाइनोसरको अस्तित्व समाप्त भयो। धरतीबाट यिनीहरू विदा भए। यिनीहरू अत्यन्त उजण्ड थिए। रिस पनि अति नै थियो। त्यही रिसले विषको रूप लियो। सारा यिनीहरूका सन्ततिहरू त्यही रिस पोख्दैमा समाप्त भए। अहिले मानवहरूमा अत्यन्त ठुलो रिस पैदा भएको छ। डाइनोसरले जस्तै मानवहरूले विनाशका काम गर्न थालेका छन्। डाइनोसरका आफ्ना शत्रुसँग लड्ने दारा थिए। आफ्नो नजिक परेको जनावरलाई दाराले घाइते बनाइदिन्थे, टोक्थे। तर मानवले दाराको नङ्ग्राको प्रयोग नगरिकन शत्रुलाई तहस नहस पार्न जानेका छन्। दारा नङ्ग्राको सट्टा मानवहरूले हतियार प्रयोग गर्न थालेका रहेछन्। क्रोधको आवेगमा दारा नङ्ग्रा प्रयोग गर्न पाइन्छ।
यो प्राकृतिक नियम हो, तर हतियार प्रयोग गर्नु प्रकृति विरुद्धको कार्य हो। हतियारको प्रयोग प्रकृति मातालाई पटक्कै मन पर्दैन। यो अप्राकृतिक कुरा हो। भोक लागेको बेला कुनै मांसाहारी प्राणीले अर्को प्राणीलाई मारेर खान सक्दछ। यो प्राकृतिक नियम हो। शाकाहारीले फलफुल अन्न खाए जस्तै कुरा हो यो। तर हजारौं हजार सोत्तर बनाएर मार्नु र भक्षण पनि नगर्नु ठूलो अपराध हो। रुवान्डामा पनि हतियार प्रयोग गरी मानवहरूले लाखौं मानिसको हत्या गरेका रहेछन्। यस्ता धेरै ठूला पातकी कार्यहरू हतियार प्रयोग गरी मानवहरूले गरेका रहेछन्। तर हजारौं हजार सोत्तर बनाएर मार्नु, भक्षण नगर्नु, सारा लासहरू लडाएर गनाउने बनाएर राख्नु, जीव प्राणीको शरीर त्यत्तिकै सडाउनु ठूलो पाप हो। यो प्राकृतिक पाप हो। धारिला हतियारहरू बाहेक पनि मानवले अत्यन्त शक्तिशाली विस्फोटहरू बनाएका रहेछन्। एक ठाउँमा बसेर अर्को ठाउँमा प्रहार गर्न सक्ने मिसाइलहरू बनाएका रहेछन्। अणु परमाणु जस्ता एटमिक अस्त्र शस्त्रहरू बनाएका रहेछन्। यिनीहरूले ठूलो परिमाणमा जनधनको नाश गरेको देखेर प्रकृति माता धुरु धुरु रुनुभएको छ। प्रकृति मातालाई आफ्ना सन्तानको यो विजोग देखेर अत्यन्त ठूलो पीडा पैदा भएको छ। यो पीडा शान्त गर्न बेला बेलामा भूकम्प, सुनामीका घटनाहरूबाट पीडाहरूको निष्कासन गर्ने र मानवलाई सजग गराउनु भएको रहेछ। जसरी डाइनोसरसहरू अत्यन्त उजण्ड र अभिमानी भएपछि नासिए, त्यसै गरी मानवको रिसको पनि पराकाष्ठ देखेर प्रकृति माता अत्यन्त दिगदारीमा हुनुहुन्छ। बुझ्यौ बाबु मानव। यसरी ठूलो जनधनको नाश गरेपछि जगत जननी माता रुनुहुन्छ। उहाँका सन्तानहरू बिना कारण यसरी सोत्तर भएको उहाँ देख्न सक्नुहुन्न। सबै प्राणीहरू माताका नै सन्तान हुन्। आफ्ना सन्ततिहरू नासेको देखेपछि माता आफ्नो आक्रोश दैवी प्रकोपको रूपमा, आँधी बेरी, सुनामी, भूकम्पको रूपमा या रोगको महामारीको रूपमा प्रकट गर्न थाल्नुहुन्छ। अहिले फैलिएको महामारी माताको प्रकोपको कारणै हो। जसरी एउटा डाइनोसरले अर्को डाइनोसरलाई टोक्दथे, घायल बनाउँथे, त्यसै गरी अहिले एक व्यक्तिले अर्को व्यक्तिलाई, एक राष्ट्रले अर्को राष्ट्रलाई आक्रमण गर्ने, घायल बनाउने गरिरहेका रहेछन्। मानव अब विनाशको सङ्घारमा पुगिसकेका रहेछन्। पहिले विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा लाखौं लाख मानिसका लासहरू देख्दा धरतीलाई, प्रकृति मातालाई अत्यन्त ठूलो पीडा पैदा भएको थियो। मानवमा डाइनोसरमा जस्तै ठूलो क्रोध उत्पन्न भएको रहेछ। मानवमा क्रोध मात्र होइन, घमण्ड, अभिमान, लोभ, ईर्ष्या, डाहा, बेइमानी रहेछ। मानवमा धेरै दुर्गुणहरू भरिएका रहेछन्। ज्ञान विज्ञान अनन्त शिव कला कौशलले भरिएको मानव ठगी, चोरी, बेइमानी, अभिमान, डाहा, लोभ, ईर्ष्या, रिस, घमण्ड जस्ता दुर्गुणहरू पनि भरिएका रहेछन्। अहिले सारा प्राणीको अभिभावकत्व ग्रहण गर्न नियुक्त भएको मानव दानव जस्तै बनेर सारा प्राणीमाथि र मानवमाथि आक्रमण गरिरहेका छन्। प्राणीमाथि मात्र होइन, मानवले मानवमाथि नै अत्यन्त घृणित हत्या हिंसाको कार्य गरिरहेका छन्। मैले यो सारा कुरा प्रकृति मातासँग बुझिसकेको छु। विज्ञानको विकास के को निम्ति गरेको छु भनेर हेर्दै गएको त एक मानवले अर्को मानवलाई मार्नका लागि मात्र सारा विज्ञानको विकास गरेको रहेछ। विज्ञानको विकास विनाशको लागि मात्र गरिएको रहेछ। डाइनोसरसले जसरी अर्को डाइनोसरलाई घायल बनाउँथे, त्यसै गरी अहिले मानवहरूले अर्को मानवलाई घायल बनाउने गरेका रहेछन्। एउटा व्यक्तिले अर्को व्यक्तिलाई यति साह्रै डस्ने पीडा पुर्याउने रहेछ भनी साध्य छैन। मानवमा द्रोह, दम्भ, आडम्बर, घमण्ड, रिस यति धेरै भरिएको रहेछ भनी साध्य नै छैन। प्रेम, ममता, माया, सहयोग, सद्भाव, मैत्री, करुणा र सारा कुरा समाप्त भइसकेका रहेछन्। प्रेमी प्रेमिका प्रेमलाई निरन्तरता दिन सक्दैनन्, कटुता पैदा हुन्छ। पुरुष अर्को स्त्रीको खोजीमा, स्त्री अर्को पुरुषको खोजीमा हुन्छन्। अर्को अर्को छान्दा छान्दै पवित्र प्यार भरिएका हृदय कहीँ पनि भेट्टाउन सक्दा रहेनछन्। सधैँ पीडामा, सधैँ दर्दमा बाँचिरहेका रहेछन्। मानवको पीडा, मानवको छटपटी, मानवको वेदना वर्णन गरी साध्य रहेनछ। मानवसँग सम्पत्ति छ, घर छ, कार छ, इष्टमित्र छन्, प्रेमी प्रेमिका छन्, सारा वैभवहरू छन्, तर खुसी, आनन्द, उल्लास, उमङ्ग रहेनछ। जसरी डाइनोसरको विनाश भएको थियो, त्यसै गरी मानवले मानव विनाशको वातावरण सिर्जना गरेका रहेछन्। मलाई मानवको यो आचार देखेर अत्यन्त ठूलो डर पैदा भएको छ। माया ममता बढाउन सकेन भने मानवको अस्तित्व डाइनोसरको जसरी समाप्त हुनेवाला छ। बाबु मानव, विदुषी विख्याता माता, मानवको विधि व्यवहारको वास्तविक रूप उजण्ड बनेको छ। हजुरले भने जस्तै प्रेमी प्रेमिकाको प्रेममा आनन्द लिन सकेका छैनन्।
घर परिवारमा कलह छ, समाजमा कलह छ, राष्ट्र राष्ट्रबीचमा कलह छ। मानवमा रिस, डाहा, घमण्ड, द्रोह, दम्भ, ईर्ष्या यति बढेको छ कि भनी साध्य नै छैन। यिनै दुर्गुणहरू पालेका हुनाले मानव अत्यन्त ठूलो पीडामा छन् माता। मानवमा भरिएको यो पीडा कसरी शान्त हुन सक्छ? मानवको क्रोध कसरी शान्त गर्न सकिन्छ? घमण्डलाई कसरी निस्तेज पार्न सकिन्छ? मानवको लागि यी ठूला चुनौतीहरू छन् माता। यसको अलावा प्रेमी प्रेमिका बीचमा मिठास हराएको छ, मधुरता नासिएको छ। मानवमा अगाध प्रेमको भण्डार छ, तर त्यो भण्डार निर्मल छैन, कलुषित बकेको छ। यसलाई सफा गर्न, शुद्ध बनाउन जरुरी छ। त्यो उपाय के हुन सक्छ माता? मानवहरूले प्रेमका सारा विधि व्यवहारहरूमा अडचन खडा गरेका छन्। माया प्रेमको सुन्दरतालाई पुरै धमिल्याएका छन्। माया, ममता, सद्भाव, करुणा वर्षने द्वारहरू बन्द गरेर क्रोध, ईर्ष्या, डाहा, द्रोह, दम्भ वर्षने ढोका खुला गरेका छन्। अनि कसरी शान्त हुन्छ? मानवलाई मानव कुबाटोमा लागेको कुरा जगजाहेर छ माता। मानव अस्तित्व डाइनोसरको जसरी धरतीबाट विलय हुने बिन्दुमा पुगेको छ भनेर माताले भन्नुभयो, यो वास्तविकता हो, सत्य हो। सम्पूर्ण जीव प्राणीको अभिभावकत्व प्राप्त गरेका मानवले आफ्नो अधिकार कर्तव्यको पालना गर्न नजानेको सत्य हो माता। मानव सतमार्गमा लाग्यो भने धराका सारा जीवको कल्याण हुनेछ। मानव सत्मार्गमा लागेन भने धराबाट मानवको अस्तित्व समाप्त हुनेछ। यो कुरा शाश्वत सत्य हो। मानवको अस्तित्व समाप्त भयो भने सारा प्राणी जगत पनि अस्तव्यस्त हुनेछ। मानवले भूल गरेको छ, यो सत्य हो, तर भूल सुधार गरेर मानवको अस्तित्व जोगाउन आवश्यक छ भन्ने मलाई लाग्छ माता। मानवमाथि माताको करुणा चाहिन्छ माता। माता, मानवको अस्तित्व जोगाउनुपर्छ भन्ने तिम्रो कुरा अत्यन्त सान्दर्भिक छ, तर मानवले पनि प्राकृतिक नियमको पालना गर्न जरुरी छ। प्राकृतिक नियमको विपरीत मानवले यसरी नै कार्य गर्ने हो भने मानवको अस्तित्व यो धरतीमा रहने छैन। डाइनोसर जसरी मानवहरू यो धरतीबाट विलय हुनेछन्। विख्याता, मानवले पालना गर्नुपर्ने प्राकृतिक कुराहरूको निर्देश हुन आग्रह गर्दछु माता। मानवले गरेका भूलहरूमा सुधार कसरी गर्न सकिन्छ र मानवको अस्तित्व धरतीमा कसरी जोगाउन सकिन्छ, यसबारे जगतजननी माताको निर्देश हुन विनम्र अनुरोध गर्दछु माता। माता, मैले मानवले गरेका भूलहरूबारे माथि धेरै कुराहरू बताइसकेको छु। मानवले इन्द्रिय कार्यहरू ठिक प्रकारले गरेका छैनन्, यौन क्रियाको पनि ठिक प्रकारले प्रयोग गरेका छैनन्। मानवका धेरैजसो समस्याहरू इन्द्रियहरूको गलत प्रयोगबाट निस्किएका छन्। मानव समस्याहरू समाधान गर्न सकिने खालका छन्, तर मानव प्राकृतिक नीति नियमको पालनामा दृढ हुनुपर्दछ। कर्णको ठिक प्रकारले प्रयोग, नासिकाको ठिक प्रकारले प्रयोग, नेत्रको ठिक प्रकारले प्रयोग, त्वचाको जिह्वाको ठिक प्रकारले प्रयोग र यौन अङ्गको ठिक प्रकारले प्रयोग गर्नुपर्दछ। मानवसँग भएको अत्यन्त बहुमूल्य सम्पदा मन हो। यो मनलाई पनि मानवले ठिक प्रकारले प्रयोग गर्न जान्यो भने मानवले खडा गरेको समस्या समाधान हुनेछन्। अर्को महत्त्वपूर्ण कुरा, मानवले हितकारी कुराहरूलाई लिनुपर्नेछ, अहितकारी कुरालाई छाड्नुपर्ने देखिन्छ। हितकारी कुराहरू मात्र ग्रहण गर्न, अहितकारी कुराहरू मनभित्र प्रवेश गर्न नै नसक्ने वातावरण मानवले सिर्जना गर्न जरुरी हुन्छ। विख्याता, यौन क्रिया बारे भएका भूलहरू र यसमा सुधार गर्न सकिने कुराहरूबारे प्रकाश पारिदिनु हुन विनम्र अनुरोध गर्दछु माता। माता, यौनलाई अत्यन्त सहज र सरल रूपमा लिनुपर्दछ। अहिले धर्मले यौन क्रियालाई पाप कार्यको रूपमा व्याख्या गरेका रहेछन्। यौन पवित्र क्रिया हो। फूल भ्रमरको जस्तो पवित्र प्रेम र यौन सम्बन्ध हुनुपर्छ। वंशको निरन्तरताको निम्ति प्राकृतिक यौन क्रिया हुनु जरुरी छ। यो प्राकृतिक वरदान हो। मानवले प्राकृतिक जीवन अपनाउन आवश्यक छ। फूलहरू सबैमा जीवनको क्रिया छ। वंशको निरन्तरता दिन जवानी प्राप्त भएपछि फूल फुल्दछन्। पराग सेचनबाट वंशको वृद्धि हुन्छ। कोपिला फूल बन्दछ। फूल बन्न थालेपछि सुन्दरता मात्र होइन, आनन्द भरिएर आउन थाल्दछ। फूलको सुन्दरता आनन्दको प्रकाशन हो। आनन्द नभरिएसम्म फूलहरू फुल्न सक्दैनन्। फुल्नु खुसी आनन्दको उल्लास उमङ्गको प्रकाशन हो। वृक्षहरूमा जब खुसी आनन्द बढ्न थाल्दछ तब फूलहरू फलहरू लाग्न थाल्दछन्। वसन्त ऋतुको आगमनसँगै वृक्षहरूमा खुसी आनन्द उल्लास उमङ्ग भरिन थाल्छ। सन्तान वृद्धिको लागि फूलहरूमा, फलहरूमा, बोट बिरुवाहरूमा र जनावर र प्राणीहरूमा अपार खुसी आनन्दको सञ्चार हुने परिपाटी प्रकृति माताले मिलाउनु भएको छ।
प्रकृति माताका पद्धतिहरू फूल फल बोट बिरुवा सबैले पालना गरेका छन्। यसैले उनीहरू खुसी छन्, आनन्दमा छन्। आफू मात्र होइन, अरूलाई पनि आनन्द दिलाएका छन्। फूल फल बोट बिरुवाको वरिपरि अपार आनन्दको वर्षा भएको हुन्छ। मानवको जीवन फूल फल प्राणी जनावरको भन्दा भिन्न छ। फूल फलहरूलाई वंशवृद्धि गर्न अर्को जोडी चाहिँदैन। उनीहरू आफै परिपूर्ण छन्। लाड प्यार गर्ने, सुमसुम्याउने वायुहरूले गर्दछन्। सेकताप सूर्यले गर्दछन्। धोई पखाली नुहाइदिने काम वर्षाहरूले गर्दछन्। माता शरीरभरि रस भरिदिनुहुन्छ। जवानी प्राप्त भएपछि खुसीले हावामा नाच्न थाल्दछन्। वृक्षहरू फूल फलहरू साँच्चै नै भाग्यमानी छन्। फूल फलको भन्दा भिन्न, जनावरको भन्दा भिन्न ठूला सम्पदाहरू मानवहरूले प्राप्त गरेका छन्। मानव सम्पदाहरू फूल फलका जनावर प्राणीका भन्दा धेरै उच्च कोटिका छन्। यस्ता अनमोल सम्पदाहरू मानवले ठिकसँग प्रयोग गर्न सकेका छैनन्। यो अनमोल सम्पदाहरू मानवले दुरुपयोग गरिरहेका छन्। ठूला ठूला उपलब्धिहरू हौसला हासिल गराउन सक्ने अनमोल वैभवहरू दुःख दर्द पीडा आर्जन गर्न प्रयोग भइरहेका रहेछन्। विख्याता, मानवका सम्पदाको सदुपयोग कसरी गर्नुपर्छ, सम्पदाको दुरुपयोग कसरी भएको छ सुन्न चाहनुहुन्छ माता? माता, फूल फलहरू वृक्षहरू माया ममता सद्भाव प्रकट गर्न अन्यत्र जान सक्दैनन्। जनावरहरू आहारको लागि, माया प्रेमको लागि यत्र तत्र घुम्न सक्दछन्। जनावरहरू पनि आफ्ना कुरा बोलेर प्रकट गर्न सक्दैनन्। मानवहरू आफ्ना कुराहरू बोलेर वाणीद्वारा प्रकट गर्न सक्छन्। बोल्नलाई वाणी छ, भाषा छ, हिँड्नलाई पाउ छन्, कुनै वस्तु उठाउन समात्न कोमल हातहरू छन्, सूर्यनारायणको अंश चम्किला नेत्रहरू छन्, अर्कोको अभिव्यक्ति सुन्ने कानहरू छन्, वासनाको पहिचान गर्ने नासिका छ, मिठो नमिठो खाद्य वस्तुको पहिचान गर्ने जिह्वा रूपी जलेन्द्रिय छ, स्पर्शको पहिचान गर्ने त्वकको संवेदना छ। मानवका सम्पदाहरू कति उच्च कोटिका छन् त्यो भनी साध्य नै छैन। विख्याता, मानव सम्पदाको सदुपयोग कसरी गर्नुपर्दछ संक्षेपमा सुन्न पाऊँ। मैले यी कुरा बुझ्न पाएँ भने मानव समाजलाई मार्गनिर्देश गर्नेछु माता। भाग 2 को वाचन कार्य पूरा भयो।